कुकुर जस्तो कराउनै आउँदैन, कसरी च्यालेन्ज दिउने होला भनेर।
आउँदैन त नि, बरु बिरालो भए चाहिँ आउँथ्यो।
हेलो,
हेलो हाई, म त लाइफमा छिरेको लुरी आउँछ भनेर कुरेको।
के हो टिकटक लाइभ?
लाइफमा छिरेको लुरी आउँछ भनेर कुरेको।
Hello everyone, good afternoon and welcome to my YouTube channel. So आज भने पञ्चमीको हाम्रो चाहिँ नाच लाग्दैछ। सो म चाहिँ नाच हेर्न जाँदैछु। मेरो कोठाबाट अब निस्किनुपर्छ, थोरै सामान छ, सामान लगेर म निस्किन्छु अनि मेरो आन्टीकोमा जान्छु। आन्टीकोबाट हामी चाहिँ जानेछौँ भैरव थान मन्दिर। सो गाइज, म चाहिँ माइली आन्टीको घरमा जाँदैछु अनि त्यहाँबाट हामी भन्ज्याङ जान्छौँ है। यताबाट रोडबाट जाने पनि बाटो छ, रोडबाट चाहिँ अलि लामो पर्छ, त्यही भएर म जहिले सर्टकट बाटो हिँड्ने भएर होइन, जहिले सर्टकट बाटो मात्रै खोज्छु होइन, छोटो बाटो क्या। तर छोटो बाटो अलिक डेन्जर नै हुन्छ भन्छन् होइन, पानी परेको बेला चाहिँ लास्टै डेन्जर छ गाइज। अरू बेला त फेरि साह्रै आनन्द छ, छिटो पनि पुगिन्छ होइन। पानी परेको बेला त अबै चिप्लो भएर।
फोटो खिच्दै हिँड्नुभयो क्या हो नानी?
फोटो होइन बा, फोटो होइन।
हजुर, म त कता हराएको छु।
कहाँ जानुपर्ने? कहाँ जानुपर्ने? भन्ज्याङमा? ए आउनु न, सिधै जाउँ, यतै बाटो हो।
यतैबाट हो? ल ल ल बाबा, तपाईँ कहाँ जानु?
म पनि त्यही भन्ज्याङ निस्किने हो, बिस्तारै आउनु है।
आउँछु आउँछु बाबु।
सो गाइस, अघि चाहिँ पानी परिरहेको थियो, अहिले चाहिँ घाम लागिरहेछ, एकदमै रमाइलो छ अरे। अनि आज पञ्चमीको दिन, व्रत त बसी।
हेर्न त्यही पनि नाचगान हुँदैछ भनेपछि अलिकति एक्साइटेड भइन्छ नि त। सो त्यही भएर नाचगान हेर्नको लागि जाँदैछु म। अघि हाम्रो आन्टीको कोठामा गएर एकछिन आन्टीसँग भेटघाट गरेर त्यस पछाडि जान्छौँ हामी भैरव थान मन्दिर। अनि नाच पनि तपाईँलाई देखाउनेछु।
भिडियोलाई कति पनि स्किप नगरेर अन्तिमसम्म चाहिँ हेर्नु होला है त।
सो गाइस, म चाहिँ भन्ज्याङ निस्किन आँटेँ है। यो चाहिँ हाम्रो भन्ज्याङ हो, यहीँनिर स्वास्थ्य चौकी छ, कटुन्जेको भन्ज्याङ होइन। अनि त्यहाँ दुईजना भाइ बल खेलेर रहेछन्, त्यो दुईजना चाहिँ मेरो भाइहरू हो होइन। 7 नम्बरको टी सर्ट लाउने र रेड एन्ड ब्ल्याक कलर मिसेको कपडा लगाएको चाहिँ। यो चाहिँ कटुन्जे स्वास्थ्य चौकी हो गाइस होइन। यहीँनिर पुलिस चौकी पनि छ। घाम चाहिँ क्या मजा लगाइदिइरहेछ होइन। अघि चाहिँ चिसो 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 भएर म त सुती सुती उठेर अल्छी लागिरहेको थिएँ है। अनि आन्टीले फोन गरेर भने पछाडि म चाहिँ उठेर आएको यतातिर, एकछिन भए नि रमाइलो गरौँ भनेर होइन। यो बाटो पनि बनेको छैन है, पानी परेन भने फेरि धुलो उडेर हिँड्न पनि सकिँदैन यहाँ है, धुलोले आँखा कस्तो हुन्छ। पानी पऱ्यो भने चाहिँ अलिअलि धेरै पऱ्यो भने चाहिँ हिरो हुन्छ है, फेरि अलिक थोरै थोरै पऱ्यो भने चाहिँ दामी हुन्छ। अहिले चाहिँ राम्रो छ नि त। सो मेरो आन्टी बस्ने चाहिँ यहीँ अगाडि हो। अब हेरौँ आन्टी के गर्दै हुनुहुन्छ है। म चाहिँ अलिक फास्ट हिँडिरहेको छु, क्यामेरा पनि हल्लिरहेको छ होला सायद। सो मेरो आन्टीको कोठा चाहिँ यहाँ छ है। म चाहिँ कोठामा पुगेँ।
हेलो,
हेलो हाई, म त लाइफमा छिरेको लुरी आउँछ भनेर कुरेको माखुरीको जाल।
के हो टिकटक लाइभ? हैट, देख्नुभयो गाइस, मेरो आन्टी कति खतरा गाउनु हुँदो रहेछ।
होइन त
अब बाँकी भने तपाईँलाई पछिको देखाउने छु है।
के भनेको थिएन?
सो गाइज, हामी चाहिँ अब फेरि निस्किँदैछौँ है।
आउँछ। कहाँ भनेपछि नि आज पञ्चमीको नाच्दैछन् कि, त्यही भएर हामी आज नाच हेर्न जाँदैछौँ होइन।
भन्नुहोस्। फेरि यहाँको भिडियो चलेछ, यहाँको भोइसको कुरै नगरौँ है गाइज। यति सानो हुन्छ, यति सानो हुन्छ।
हजुर, टिपेर टिकटक होइन, टिकटक होइन, होइन होइन, टिकटक होइन। कहाँ हिँड्दा हिँड्दा टिकटक बनिहाल्छ। होइन टिकटक हजुर होइन।
सो हामी चाहिँ अब पुग्न थोरै टाइम लाग्छ, नजिकै हो है। आज पञ्चमीको व्रत चाहिँ लिएन मैले चाहिँ, आन्टीले चाहिँ के गर्नुभयो थाहा छैन, लिनुभयो?
म किन खुलाउने, म खुलाउँदै खुलाउँदैन, ज्यानकै खुलाउँदैन म।
ठिकै छ।
अर्को पञ्चमीको खुलाउने हो।
ए ल ठिकै छ त्यसो भए। अब हामी चाहिँ जान्छौँ नाच हेर्न। आन्टीको नाच पनि हेर्नु होला तपाईँहरूले।
नाचे पो हेर्नु, ननाचे कहाँबाट हेर्नु?
म नचाउँछु, नाच पनि हेर्नु होला।
नचाउनु नि पऱ्यो।
अनि त्यहाँ सबैजना नाची पनि राख्छन् होला कि बन्द भइसक्यो होला थाहा भएन। आन्टी अघि नाचेर आइसक्नु भएछ, मलाई चाहिँ सम्झिनु भएन।
एकचोटि म नाचेर आएको।
अब अहिले चाहिँ म जाँदैछु आन्टीसित, सो हेर्नु है त। नाच्ने मान्छेलाई नै ऊ भएर खतम भइगयो नि, मलाई त खतम भयो, गाह्रो भइगयो नि। होइन र? के भएको वास्तवमा? कहाँ उसमा जाँदा कति रमाइलो लाग्थ्यो है? राधे राधे हो के अरे त्यो उता सिर्जना भयो, सिर्जना लगेर होइन, जीवन विज्ञान हो, जीवन विज्ञान हो, जीवन विज्ञान त म त नाच्नु हो, कति नाचेको है? कस्तो नाक पिरो भयो गाइस। उहाँहरूको चाहिँ गफ चल्दैछ अलि लामो लामो। पसिना नाच्दा नाच्दा पसिना आएर जुम्रो परेको टाउको चिलाउनु भएको देख्नुभयो कति नाच्नु हुँदो रहेछ। पसिना पुरै के टाउको सब भिजेको नि त, त्यही भएर जुम्रो परेको चिलाउनु भएको। आजकल त जुम्रो खोज्ने भेटिँदैन होइन। हामी भैरव थान जानु भने होइन, अनि यहाँबाट कहाँबाट? कृष्ण मन्दिर नाच्न बाँकी थियो। कृष्ण मन्दिर कहाँ हो? यही हो छैन त मलाई त्यो त गेट छैन। हिजो पनि ठ्याक्कै माउदा गएको थिएँ कि आज पनि माउदा गएको थिएँ। कृष्ण मन्दिर नाच्न नभेटा जस्तो रहेछ, त्यस्तै लाग्यो मलाई। होला होला। जिन्दगीमा अब म त नाचेर आइसकेँ होइन, छोरीलाई देखाउन नाचेर देखाउन जानु भएको गाह्रो छ हौ। तपाईँलाई पनि देखाउँछु म फेरि, उहाँले मलाई देखाउनुहुन्छ, म तपाईँलाई देखाउँछु पिर लाग्यो भने।
यहाँ कृष्ण मन्दिरमा चाहिँ नाच रहन्छ है गाइजहरू, बन्द भइसकेछ। अब हामी जाँदैछौँ भैरव थान।
भैरव थान। भैरव थान पनि जाँदाखेरि बन्द भएर क्या।
त्यो भए त तपाईँको बेइज्जत हुन्छ हौ।
अनि के को बेइज्जत नहुने
यहाँले मलाई फोन गरेर नाच हेर्न आज नानी जाऊँ भनेर बोलाएको,
फेरि यो फेरि दिउँसो आउँदैन, दिउँसोभरि सुत्दिन्छ, बेलुका भएपछि आइदिन्छ। अनि गर्ने के त नि? नाच दिउँसो हुन्छ, बेलुका भए त सबले आफ्नो आफ्नो घरमा खाना पकाउनु पऱ्यो, घर परिवारलाई खाना खुवाउनु पऱ्यो।
देख्नुभयो।
अब उसको बेलुका फुर्सद हुन्छ, गर्ने के त? दिउँसोभरि सुत्ने मात्रै,
बेइज्जत गर्ने ठाउँ यति पनि छोड्नुहुन्न आन्टीले, पायो भने
दिउँसो सुतिरहने, बेलुका भए निस्किने, गर्ने के त नि? त्यही भएर हो यो दिउँसोभरि सुतिरहेछ।
दिनभरि त सुत्दिनँ हौ।
आज फोन गरेर बोलाएको अहिले त्यो पनि फोन गरेर 3 बजे फोन गरेर बोलाएको, त्यो पनि 5 5:30 बजी आएपछि भने चाहिँ 5 मिनट आउने बाटो लाग्छ भने कति घन्टा पछि आइल विचार गर्नुहोस् आफै।
यस्तो बेइज्जत हुन्छ यो त।
म केही पनि भन्दिनँ।
हे यो त अलि धेरै गफ भएन।
गफ होइन, रियलमा कुरा हो।
म फोन गर्न बित्तिकै हिँडेर आएको।
होइन, यो 1.5 घन्टा हराएर राखियो, कहाँ हरायो भन्ने कुरा मात्रै थाहा भएन।
छ्या, यस्तो बेइज्जत गरिदिने मेरो।
म आइहालेँ आन्टी भन्छ, आइहालेँ भन्छ होइन, कुर्या छु कुर्या छु, आउँदैन त।
तपाईँले देख्नु भएको थियो है,
घरि हेर्दा हेर्दा 1.5 घन्टा बितिसक्यो, छोरी आउँदैन।
म कति बेला आएको, उहाँ आएर टिकटकमा बसेर पुरा नाच मलाई एउटा खतरा डायलग पनि दिनुभएको छ। तपाईँहरू त्यहाँ भिडियो पुरा हेर्नु होला होइन। अनि त्यस पछाडि बस्दा बस्दा चिया बनाएर खाएँ, केरा खाएँ, फलफुल खाएर उठेर बल्ल बल्ल उहाँको लाइभ सकेपछि आएको। अनि कसले ढिलो गरे भन्नु त लु अब तपाईँहरू।
अनि जम्मा लाइभमा बसेको 5 मिनट,
5 मिनट हो है, मैले पुरा भिडियो बनाउनु पर्दैछ।
5 मिनट पनि राम्रोसँग गएको थिइनँ।
मै रहेछु दोषी हौ लास्टमा। अस्तिको भिडियोमा त्यो उ थियो नि आन्टी, बेलुन च्यालेन्ज, त्यसमा एउटा कमेन्ट आइरहेको थियो नि, थाहा छ हजुरलाई?
मलाई त के थाहा छैन, हेरेको छैन।
हामीले कुन च्यालेन्ज लिएर आउनु भनेर कमेन्ट गरेको थियौँ नि। एकजना के किङ भन्ने साथीले कमेन्ट गर्नुभएको रहेछ, कुकुर भुकेको आवाजको उ लिएर आउनु भनेर कम्पिटिसन के च्यालेन्ज।
कुकुर भुकेको के हामी हेर्दा कुकुर जस्तो देख्छ र कुकुर भुके आवाज ल्याउनलाई
खोइ म त अनि सोचेँ ल मलाई त कुकुर जस्तो कराउनै आउँदैन, कसरी च्यालेन्ज ल्याउने होला भनेर।
आउँदैन त नि। बरु बिरालो भए चाहिँ आउँथ्यो,
देख्नु है।
बिरालो चाहिँ आउँथ्यो बरु, होइन यस्तो हुन्छ नि बिरालो, त्यो कुकुर भुके चाहिँ आइन हो, बिरालोसम्म चाहिँ आउँथ्यो।
त्यही त, त्यस्तै कमेन्ट गर्नुभएको रहेछ। अनि मैले कमेन्ट रिप्लाई चाहिँ दिएको छैन होइन, भिडियो बनाएर दिनु कि यत्तिकै अरू केही बनाएर दिनु भनेर सोचिरहेको थिएँ। अब हेरौँ,
मैले त हेरेको पनि छैन होइन, मलाई थाहा पनि छैन। अनि त्यो भएर कुकुरको चाहिँ अनि मलाई नआउन पनि सक्छ हो,
हामी चाहिँ कुकुर प्रायः भुक्ने गर्दैन नि त।
त्यही भएर कुकुरै पालेको छैन, कुकुरै कसरी भुक्छ थाहा छैन त, मान्छे भुक्ने कसरी त
अब त्यही त, बिरालोको चाहिँ कहिलेकाहीँ पाला परेर अलिअलि नक्कल गरिन्छ, म्याउ म्याउ।
नक्कल गरिन्छ म्याउ म्याउ बिरालो पनि, फेरि म्याउ म्याउ बिरालो यतातिर आऊ भन्ने एउटा ऊ पनि छ नि त, त्यसले गर्दा पनि अलिकति बिरालोको चाहिँ आउने भयो, यो कुकुरको चाहिँ आउने भएन है।
त्यो पनि सही हो। ल अब चाहिँ तपाईँलाई नाचमै भेटाउँछु है त गाइज।
अङ्कल नाचतिर।
साथीहरू अब चाहिँ हामी भन्ज्याङ होइन भैरव थान पुग्नै पुग्नै आँट्यौँ है। अब चाहिँ नाच हेर्नुपर्छ टन्न फिलिली। यो आजभोलि के भएको छ भने यो म्युजिक पनि राख्न नमिल्ने है, यो म्युजिक पनि कपिराइट देखाउँछ। अनि त्यस पछाडि त्यो आफूले राख्यो भने पछि त्यो नन कपिराइट म्युजिक हुन्छ नि, त्यो राख्यो त्यो पनि कपिराइट देखाएर मलाई आजभोलि कस्तो रिस उठेको छ, एडिट गर्न नि मन लाग्दैन भने। अलि ढिलै आयौँ गाइज, नाच अलिक कमै छ जस्तो छ, सबै फर्किसक्यो जस्तो छ। अघि बाटोमा कति मान्छे भेटेको थियौँ, अब कोही नाच्दैन छैन त यता। ए दुई चारजना त्यहाँ नाचेको रहेछन्। मन पर्यो हरर आयो बराइती जयको लहर, साइड साइड। यो गाइज भैरव थान चाहिँ अहिले चाहिँ सबै घर फर्किसक्नु भएछ है, ढिला भएछ नि त।
साथीहरू, हामी चाहिँ नाच हेरेर फर्किसक्यौँ है। तपाईँलाई रमाइलो भयो?
अलिअलि।
मैले के मिस गरेँ भने नि, हाम्रो गाउँघरको त्यो मादल, त्यो गाउने, त्यो चाहिँ एकदम धेरै मिस गरेँ। यहाँ त अब अहिले मोडर्न जमाना भइसक्यो होइन नेपालमा नि, त्यही भएर सब डेक बजाउँदै नाच्दै गाउने गर्छन्।
नाच्छन् लाग्या जाँगर मर्ने।
सुन्नु है, गाउँको नाच हेऱ्यो भने आमामा बेग्लै मजा के।
पुरा त्यो क्या, रातभरि नसुतेर नाचे जस्तो पुरा क्या।
कस्तो कस्तो?
रातभरि नसुतेर नाचे एकदम सोलो पारेन।
देख्नुभयो, गीत पनि त्यस्तो थियो नि त, अनि गीत पनि त्यस्तो थियो।
हेर्न, छ्या, मलाई लाज पो लाग्यो।
सो आजको भ्लग चाहिँ यहीँसम्म।